डेफिनेटली तपाईँको बच्चाले पढ्छ। हेर्नुहोस्, डेफिनेटली तपाईँले पढ्दै हुनुहुन्छ भने तपाईँको बच्चालाई जे देख्यो त्यही गर्छ, डराउँदैन। डर भन्ने कुरा मान्छेको जीवनको एकदमै ठुलो शत्रु हो। त्यसकारण सानो बच्चादेखि नै डर देखाउने चाहिँ नगर्नुहोस्, आफैले सिक्दै जान्छ बच्चाले। त्यसकारण बच्चाहरूलाई चाहिँ इलेक्ट्रोनिक डिभाइसहरू टाढा राख्नुहोस्। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ मन्जिल भट्टराई युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ 4 वर्षदेखि 10 वर्षको बाबु नानीहरूलाई कस्तो ट्रिट गर्ने, कस्तो चिजहरू सिकाउने। संसारको हरेक आमा बाउहरूले चाहिराखेको हुन्छ कि मेरो बच्चा बच्चीको फ्युचर राम्रो होस्, मैले जस्तो दुःख गरिराखेको छु त्यो दुःख मेरो बाबु नानीहरूले गर्न नपरोस् भन्ने हरेक आमा बाउको सोचाइ हुन्छ। भनिन्छ नि, घर बलियो बनाउनका लागि जग बलियो बनाउनु पर्छ। तपाईँको बच्चाको जग भनेको बाल्यावस्था हो। बालकपनमा तपाईँले जे सिकाउनुहुन्छ त्यो बच्चाको फाउन्डेसन सकेको हुन्छ। त्यसकारण मैले भन्ने गर्छु, हरेक प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूको फ्युचर राम्रो चाहनुहुन्छ भने 8-10 वटा कुराहरूमा तपाईँले ध्यान दिनै पर्छ। नम्बर 1 मा तपाईँले विशेष गरिकन ध्यान दिनुपर्ने भनेको आफ्नो बाबु नानीको खानपिनमा विशेष ध्यान दिनुपर्छ। पछिल्लो समय मैले देखेको छु, कुनै पनि आमाले 1 वर्षभन्दा माथि दुध चुसाएको देखिन्न। 1 वर्ष पुगिसके पछाडि आफ्नो दुध छुटाएर डेरीको दुध ल्याएर बच्चाहरूलाई दिइराखेको देखेको छु मैले कति आमाहरूले चाहिँ। तपाईँको ओरल हेल्थले पनि के भनेको छ भने बच्चा बच्चीको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको उसको आमाको दुध 5 वर्षसम्म उसको आमाको दुध चाहिँ चाहिन्छ भनेको छ उसको हेल्थको लागि। तर हामीले अहिले 1 वर्षमा छुटाइसकेको हुन्छ। यदि तपाईँले 5 वर्षसम्म आफ्नो बाबु नानीलाई चाहिँ दुध चुसाउन सक्नुहुन्न भने एटलिस्ट 3 वर्षसम्म त तपाईँले आफ्नो नानीलाई आफ्नो दुध चुसाउनु उपयुक्त हुन्छ। अनि अर्को कुरा, तपाईँले हामीले बच्चा बच्चीहरूलाई जङ्क फुडको बानी गरेको हुन्छौँ, जे खान्छ त्यही खुवाइदिरहेको हुन्छ बच्चाहरूलाई। हाम्रो बच्चाको जीवनको फाउन्डेसन भनेको चाहिँ यो बाल्यावस्था हो। हाम्रो बच्चा फ्युचरमा कस्तो हुन्छ भन्ने कुरा निर्धारण हुन्छ यति बेला। यो बच्चा बच्चीमा ध्यान दिनुपर्छ हामीले। जङ्क फुडहरू दिनुहुन्छ, जे पायो त्यही दिनुहुन्छ भने चाहिँ उसको मानसिक स्वास्थ्यमा पनि प्रभाव पार्छ र शारीरिक स्वास्थ्यमा पनि प्रभाव पार्छ खानेकुराहरूले। त्यसकारण पौष्टिकयुक्त खानेकुराहरू दिनुहोस्, जे पायो त्यही नदिनुहोस्, खानेकुराहरूमा विशेष ध्यान दिनुहोस् नम्बर 1 मा। नम्बर 2 मा बच्चाले चाहिँ अन्य कराउने, मुस्कुराउने, अलिकति उसको इमोसनहरू देखाउने गरेको हुन्छ 8-10 महिनादेखिबाट। अनि हामीले त्यो 8-10 महिनादेखिबाट नै बच्चालाई मोबाइल स्क्रिन देखाइदिया हुन्छौँ। उसले रोयो भने नि मोबाइल देखाइदिउँ, चुप्प बस्छ होइन। हामीले कति धेरै मिस्टेक गर्दैछौँ क्या त्यहाँनिर। त्यो बच्चाले 8 महिनाको बच्चाले 10 महिनाको बच्चाबाट उसले त्यो स्क्रिन हेर्दै आएको छ भनेदेखिलाई त्यो बच्चाले कति बेला त्यसको लत बसिसकेको छ न तपाईँलाई थाहा हुन्छ न त्यो बच्चालाई थाहा हुन्छ। अनि अर्को कुरा भनेको के भने बच्चाको माइन्ड भनेको यति बेला खाली हुन्छ, कोरा कागज जस्तै हो बच्चा भनेको। तपाईँले त्यसमा के लेख्नुहुन्छ तपाईँको हातमा डिपेन्ड छ, तपाईँले त्यो बच्चालाई के सिकाउँदै हुनुहुन्छ तपाईँको हातमा डिपेन्ड छ। अब तपाईँले अहिलेदेखि नै बच्चाहरूलाई चाहिँ इलेक्ट्रोनिक डिभाइसहरू दिन थाल्नुभएको छ, टेलिभिजन दिन थाल्नुभएको छ भने बच्चाको लाइफमा धेरै ठुलो प्रभाव पर्नेवाला छ। त्यसकारण इलेक्ट्रोनिक डिभाइसहरू नदिनुहोस्। रोयो करायो भने नेचुरल तरिकाले कसरी फकाउन सकिन्छ फकाउनतिर लाग्नुहोस्। हामी फकाउने झन्झट गर्दै गर्दैनौँ। त्यसकारण हामीले चाहिँ सक्दो फकाउने प्रयास गर्ने बच्चा बच्चीहरूलाई आफूले नेचुरल तरिकाले फकाउने प्रयास गर्ने, इलेक्ट्रोनिक डिभाइस दिँदै नदिने। तेस्रो नम्बरमा भनेको दिनको 1 घन्टा चाहिँ बाबु नानीहरूलाई चाहिँ खुल्ला ठाउँहरूमा चाहिँ खेल्न दिने, माटोसँग खेल्न दिने। तपाईँ टाढाबाट हेरिराख्ने होइन, तपाईँको वरिपरिको छिमेकीको बच्चाहरू पनि खेल्छ होला। खेल्ने वातावरण चाहिँ बाहिर खेल्ने वातावरण चाहिँ बनाइदिनुपर्छ बच्चा बच्चीहरूलाई। तपाईँले जति धेरै बाहिर बच्चाहरूलाई खेल्न दिनुहुन्छ उसको त्यति नै शरीर मजबुत हुँदै जान्छ। तपाईँको बच्चा खेल्दै गर्दा लड्छ होला, माटोसँग खेल्छ होला, जिन्दगीको अप एन्ड डाउन चाहिँ त्यो खेल मैदानबाट सिकेको हुन्छ बच्चाहरूले। अहिले पछिल्लो समय पश्चिमाहरूले चाहिँ अहिले एउटा यो खोज गर्दैछ, बच्चाहरू किन यति धेरै कमजोर भयो त, विगतको भन्दा बच्चाहरू एकदम कमजोर कमजोर किन हुँदै आएको छ भनेर उनीहरूलाई खोज गर्दाखेरि चाहिँ एउटा यस्तो तथ्य आएको छ बाहिर, बच्चाहरूमा चाहिँ जति धेरै माटोमा खेलेको छ, जति धेरै बाहिरी वातावरणमा खेलेको छ, जति धेरै बच्चा लडेको छ, त्यति नै धेरै स्ट्रङ हुन्छ भन्ने आएको छ। हामी के गर्छौँ, बच्चाहरूलाई माटोमा खेल्नै दिँदैनौँ। माटोसँग खेल्यो भने बच्चा बिरामी हुन्छ भन्ने हामीमा एउटा नराम्रो धारणा छ। नराम्रो खान नदिनुहोस् बच्चा बच्चीहरूलाई, फोहोर खान नदिनुहोस् बच्चा बच्चीहरूलाई, तर खेल्दैमा केही फरक पर्दैन। माटोसँग तपाईँको बच्चा जति खेल्छ त्यति नै तपाईँको बच्चाको फ्युचर राम्रो हुन्छ। त्यसकारण बलियो बनाउनु छ बच्चालाई, शारीरिक रूपमा बलियो बनाउनु छ भने बाहिरको खेलाइलाई चाहिँ विशेष ध्यान दिनुहोस्।
अहिले हामीले के गरेका छौँ, बाहिर जानुभन्दा बरु मोबाइलमै गेम खेलौँ भनेर गरिराखेको हुन्छ। भुलेर पनि त्यस्तो नगर्नुहोस्। बाहिर जान दिनुहोस्, खेल्न दिनुहोस्, धेरै खेल्न नदिनुहोस्, 1 घन्टा दिनको 1 घन्टा चाहिँ बाहिरको वातावरणमा मजाले खेल्न दिनुहोस्। 3 नम्बर। 4 नम्बरमा 4 वर्षदेखि 10 वर्षको उमेर भनेको बच्चा बच्चीको देखासिकी गरेर सिक्ने उमेर हो। अरूलाई हेरेर सिक्न खोज्छ। तपाईँ जुनसुकै काम पनि गर्दै हुनुहुन्छ भने तपाईँको बच्चा 4 वर्षको छ भने तपाईँले गरिराखेको काम चाहिँ उसले गर्न खोज्छ। तर हामी के गर्छौँ, तपाईँ बढार्दै हुनुहुन्छ भने ए नगर नगर नगर, फोहोरसँग नखेल, जा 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 उता जा, लखेटिहाल्छौँ, गर्न दिँदैनौँ हामी। तपाईँ भाँडा माझ्दै हुनुहुन्छ, तपाईँको बच्चा भाँडा माझ्नलाई आइरहेछ भने तपाईँले भाँडा माझ्न दिनुहुन्न, बच्चालाई लखेटिहाल्नु, ए पानीसँग नखेल, फोहोरसँग नखेल, बाग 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 भगाइहाल्छौँ। त्यस्तो गल्ती कहिले पनि नगर्नुहोस्। तपाईँले चाहिँ तपाईँसँग जे गर्न खोज्छ बच्चाले गर्न दिनुहोस्। तपाईँ सँगसँगै काम सिक्छ उसले। तपाईँले नराम्रो कामहरू गरिराख्नु भएको छ भने त्यो चाहिँ नगर्न नलगाउनुहोस् होइन, त्यो चाहिँ फेरि नराम्रो नै हुन्छ। बच्चाको अगाडि तपाईँले नराम्रो काम चाहिँ गर्दै नगर्नुहोस्, बिर्सेर पनि नगर्नुहोस्। तपाईँले गरिराखेको काममा चाहिँ उसले सघाउन खोज्छ भने सघाउन दिनुहोस्, उसले काम सिक्छ, त्यहाँबाट व्यवहारिक ज्ञान चाहिँ सिकिराखेको हुन्छ। 5 नम्बरमा चाहिँ बाबु नानीको अगाडि चाहिँ झगडा गर्दै नगर्नुहोस्, कहिले पनि, यो बिर्सेर पनि नगर्नुहोस्। तपाईँको बच्चा एग्रेसिभ अथवा एङ्ग्री नहोस् भन्ने चाहनुहुन्छ भने बच्चाको अगाडि कहिले पनि भुलेर पनि झगडा नगर्नुहोस्। तपाईँको आपसी झगडा होस् अथवा बाह्य झगडा होस्, बच्चाको अगाडि बिर्सेर पनि नगर्नुहोस्। फोहोर कुराहरू बोल्दै नबोल्नुहोस्। सानो बच्चाहरूले पनि कस्तो मुख छोडेको हामीले देखेका हुन्छौँ नि, होइन? त्यो कसरी हुन्छ भन्दाखेरि वातावरणबाट सिक्छ उसले। त्यो बच्चाको वरिपरिको वातावरण कस्तो छ उसले देखेर सुनेर सिकिराखेको हुन्छ। मैले एउटा कुरा तपाईँलाई भन्छु, प्रायः जसो मैले गाउँतिर देखेको कुरा, काखीमा बच्चा च्यापिराखेको छ, दुध चुसाइराखेको छ होइन, अथवा काखमा समातिराखेको छ बच्चा, तर अर्कालाई धारे हात लगाइराखेको देखेको छु मैले। कस्तो अपशब्दहरू बोलेको देखेको छु। अब त्यो बच्चाले त्यो सुनेको वर्डहरू उसले फलो गर्छ कि गर्दैन, किनभने उसको त दिमाग खाली छ। यो टाइम भनेको त उसले जति सक्दो कुराहरू उसले छिटोभन्दा छिटो क्याच गरिराखेको हुन्छ। त्यसकारण बिर्सेर पनि यो कुराहरू नगर्नुहोला। आफूले बच्चाको अगाडि गाली नगर्नुहोस्, झगडा नगर्नुहोस्, फोहोर कुराहरू नबोल्नुहोस्, यो चाहिँ एकदमै विशेष ध्यान दिनुहोस्। 4 वर्षको उमेरदेखि नै बच्चाहरूलाई योग, ध्यान, साधनाहरू सिकाउनु भएको छ भने त्यो बच्चाको फ्युचर एकदमै ब्राइट हुनेवाला छ। त्यस कारणले घरको वातावरण शान्त राख्नुहोस्, आफू पनि शान्त रहनुहोस्, बच्चा बच्चीहरूलाई पनि शान्तमय वातावरण दिनुहोस् र योग साधनातिर जोड्नुहोस्। 6 नम्बरमा मैले अघि पनि भनेको छु, बच्चा बच्चीहरूले धेरै कुराहरू अरूको फलो गरेर सिकिराखेको हुन्छ। त्यस कारणले तपाईँले पनि आफूले पनि पढ्ने बानी बसाल्नुहोस्, अध्ययन गर्ने बानी बसाल्नुहोस्। बिहान बेलुका टाइम छ भने मोबाइल यत्तिकै स्क्रोल गर्नुभन्दा तपाईँको बच्चाले पढोस् भन्ने चाहनुहुन्छ, राम्रो गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले उसकै बुक भए पनि निकालेर पढ्ने बानी बसाल्नुहोस्। तपाईँले पढ्नुहुन्छ भने डेफिनेटली तपाईँको बच्चाले पढ्छ। हेर्नुहोस्, डेफिनेटली तपाईँले पढ्दै हुनुहुन्छ भने तपाईँको बच्चालाई जे देख्यो त्यही गर्छ। उसले पनि किताब समातेर यो के हो बाबा, त्यो के हो मामा सोध्न थाल्छ। 4 वर्षको उमेरदेखि सँगै पढ्ने बानीको विकास गराउनु भयो भने तपाईँले 10 वर्ष पछाडि तपाईँको बच्चालाई चाहिँ पढ भन्नु पर्दैन, ऊ आफै पढ्छ। ह्याबिट भनेको कुरा कति बेला कस्तो ह्याबिट बस्छ थाहा हुँदैन हामीलाई, तर हामीले सानोदेखि नै राम्रो कुराको ह्याबिट बसालिदियौँ भने त्यो बच्चाले जीवन प्रयत्न त्यही ह्याबिटहरू राख्छ। तपाईँको बच्चा साँच्चीकै खतरनाक पढ्ने होस् भन्ने चाहनुहुन्छ भने तपाईँ पनि पढ्ने बानी बसाल्नुहोस्। 7 नम्बरमा तपाईँहरूलाई भनिदिउँ, हामीले चाहिँ बच्चा बच्चीलाई डर देखाउने गर्छौँ। यो एकदमै बच्चा बच्चीहरूको लागि एकदमै हानिकारक छ। कतिपय मान्छेहरूले भूतको कहानी सुनाएर डराइराखेको हुन्छ, बाघ आयो भनेर डरायो, भूत आयो भनेर डराइराखेको हुन्छ होइन। बच्चालाई डर देखाउने बानी चाहिँ फिटिक्कै नगर्नुहोस्, किनकि तपाईँको बच्चाको मनस्थिति एकदमै कमजोर हुँदै जान्छ डरहरूले गर्दाखेरि। फियर कति पनि नराख्नुहोस्, बोल्ने फ्रेङ्कली भएर बोल्न सिकाउनुहोस् बच्चा बच्चीहरूलाई। कसैसँग धक मानेर लजाएर डराउने बानी नगर्नुहोस्। एकदमै फियरली जोसँगै पनि मजाले बोल्न सक्ने वातावरण तपाईँले आफूले सिकाउने हो बच्चा बच्चीहरूलाई, तपाईँले सिकाउनुहुन्छ भन्नेमा भर पर्छ। तपाईँले बच्चालाई अहिलेदेखि नै मजाले नडराइकन बोल्ने बानीको विकास गरिदिनु भएको छ भने तपाईँको बच्चा संसारको कुनै पनि कुनामा कुनै पनि मान्छेसँग डराउँदैन। डर भन्ने कुरा मान्छेको जीवनको एकदमै ठुलो शत्रु हो। त्यसकारण सानो बच्चादेखि नै डर देखाउने चाहिँ नगर्नुहोस्, बिर्सेर पनि नगर्नुहोस् त्यो कुराहरू चाहिँ। बच्चालाई भूत बनाउनुहोस्, बरु को कथाभन्दा एकदमै जीवन उपयोगी कथाहरू सुनाउनुहोस् बच्चा बच्चीहरूलाई।
तपाईँले भिडियोहरू हेर्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ भने पनि नचाहिने चिजहरू नहेर्नुहोस्, तपाईँको मोटिभेसनल भिडियोहरू हेर्ने गर्नुहोस्, ताकि तपाईँको बच्चाले पनि त्यो कुराहरू उसले फलो गर्न सकोस्। तपाईँले जे हेर्नुहुन्छ प्रायः जसो बच्चाहरूले त्यही हेर्न खोज्छ सुरु सुरुमा। पछि उसलाई मोबाइल दिन थालेपछि उसलाई त दुनियाँ थाहा छ नि, पछि त उसले ए बाहिर बाहिरबाट थाहा पाउँछ, यो रहेछ ऊ रहेछ भन्ने थाहा पाउँछ, आफैले सिक्दै जान्छ बच्चाले। त्यसकारण बच्चाहरूलाई चाहिँ इलेक्ट्रोनिक डिभाइसहरू टाढा राख्नुहोस्, साहसिक कथाहरू, तपाईँको एकदमै जीवन उपयोगी कथाहरू सुनाउनुहोस् बच्चा बच्चीहरूलाई, डरको कथाहरू नसुनाउनुहोस् हैन। यो कुरामा विशेष ध्यान दिनु होला। 8 नम्बरमा एकदमै इम्पोर्टेन्ट कुरा छ, कतिपय प्यारेन्टहरूले आफ्नो बच्चालाई पिट्ने हैन, कुट्ने, एकदमै डर देखाउने, त्रासको वातावरणमा राख्ने गरेको देखिन्छ। यो एकदमै बच्चाको लागि हानिकारक छ। मैले सुरुमा पनि भने डर भन्ने कुरा एकदमै नराम्रो चिजहरू हो। हातपात कहिले पनि बच्चा बच्चीलाई गर्दै नगर्नुहोस्, अझ सानो 4 देखि 10 वर्षको बच्चा बच्चीलाई त गर्दै नगर्नुहोस्। तपाईँको बच्चालाई एकदम कन्फिडेन्ट साथ बोलेको देख्न चाहनुहुन्छ, एकदमै प्रगति गरेको देख्न चाहनुहुन्छ भने हातपात कहिले पनि नगर्नुहोस्, उसलाई डरको प्रवृत्तिहरू कहिले पनि नदेखाउनुहोस्। बच्चा भनेको काँचो माटो हो, त्यसलाई कस्तो सेप दिनुहुन्छ तपाईँको हातमा छ। मान्छेको जीवनको फाउन्डेसन भनेको जग भनेको बाल्यकाल हो। तपाईँले बाल्यकालमा बच्चालाई विशेष ध्यान दिएर मैले भनेका 7-8वटा कुराहरूलाई ध्यान दिएर फलो गरिदिनु भयो भने तपाईँको बच्चा कुनै ठाउँमा पनि हार्दैन, तपाईँको बच्चाको फ्युचर एकदमै राम्रो हुन्छ। अब हामी अर्को भिडियोमा चाहिँ किशोरावस्था 12 वर्षदेखि 20 वर्षको उमेर समूहलाई हामीले कस्तो व्यवहार गर्नुपर्छ, कसरी सम्झाउनुपर्छ भन्ने भिडियो लिएर आउनेछौँ। हेर्नका लागि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.